ग्रुप टू भनेको के हो भन्दाखेरि Pujan bro, group 1, group 2, group 3 के हो भन्दाखेरि अहिलेको लागि सिम्पली कुनै पनि भर्बको इन्डिङमा आइआर आयो भने त्यसलाई के भन्छौँ हामी, भन त? ग्रुप टू इन्डिङमा जस्तै कि ओयुभी आरआइआर छ नि,
हजुर।
त्यो आयो भने के हुने भयो? Group two. बुझ्यौ नि होइन?
आइआर आयो भने
हो, आइआर लास्टमा आइआर आयो भने त्यो के हुने भयो? Group two.
हजुर।
कुनै पनि भर्बको एन्डिङमा, जस्तै कि तलको जति पनि सब भर्बहरू छ त्यो सबको इन्डिङमा के के छ हाम्रो? आइआर, आइआर छ कि छैन हेर त?
सबैमा छ।
छ नि। समृद्धि बुझ्यौ नि?
अँ।
आइआर त बुझेको थियो। अस्तिकोमा के थियो? इआर थियो ग्रुप वानमा।
इआर थियो।
यहाँ चाहिँ के आयो? आइआर,
आइआर।
इन्फ्रारेड रे। ठिक छ, यो चाहिँ हो। अब ग्रुप 2, 1, 2, 3 को इम्पोर्टेन्स कहीँ के छ भन्दाखेरि ग्रुप 1 को कन्जुगेसन फिक्स हुन्छ एक तरिकाले, ग्रुप 2 को कन्जुगेसन फिक्स हुन्छ एक तरिकाले, अनि ग्रुप 3 को कन्जुगेसन फिक्स हुँदैन कुनै पनि तरिकाले, जे पाए त्यही तरिकाले भइरहेको हुन्छ। जस्तै कि फर इक्जाम्पल लाइकबाट के हुन्छ? लाइक्ड, लाइक्ड हो कि होइन? तर जस्तै कि फर यहीँ लेखिदिउँ न ल, जस्तै कि हाम्रो के हुने भयो? लाइकको के हुन्छ? भर्ब टू भन त ब्रो, लाइक्ड हुन्छ होइन? लाइक्ड हुन्छ। यो एउटा प्याटर्नमा छ नि त, लाइक, लाइक्ड अनि लाइकिङ अनि लाइक्स, एउटा प्याटर्न छ नि त। यस्तै हामीले के गर्न सक्छौँ भन्दाखेरि वान्ट, त्यसपछि वान्टेड अनि वान्टेड, त्यसपछि वान्टिङ, वान्ट। यो प्याटर्न छ नि त, सबमा इडी इडी थप्ने, आइएनजी थप्ने, इएस थप्ने, एउटा के थप्ने, verb 1, verb 2, verb 3, verb 4, verb 5 बनाउने एउटा प्याटर्न छ कि छैन हामीसँग? हो, यही प्याटर्नमा यिनीहरू भर्बहरू फिट हुन्छ। ठिक छ, त्यही भएर ग्रुप 1 ग्रुप 2लाई रेगुलर पनि भनिन्छ। तर ग्रुप 3 अहिले आउँछ, जस्तै कि हाम्रो इट हुन्थ्यो, त्यसपछि त्यसको सेकेन्ड भर्जन एट हुन्थ्यो। कसरी थाहा पाउने इट र एटको बिचको के छ रिलेसन, त्यो खोज्नै पर्थ्यो नि त हामीले होइन? अनि त्यस्तै गो थियो, त्यसको वेन्ट हुन्थ्यो सिधा, हो कि होइन? को को वेन्ट हुन्थ्यो, यसमा त कुनै प्याटर्न छैन नि त हाम्रो,
छैन।
हो, त्यस्तोलाई के भन्छौँ हामी? इरेगुलर भर्ब भन्छौँ ग्रुप थर्डलाई। त्यही भएर इरेगुलर, त्यसको केही प्याटर्न थाहा छैन, यत्तिकै हो, हामीले याद गर्नु पर्यो, जसै भए पनि गोगा गर्नु पर्यो। त्यसको एउटै प्याटर्न छ कि त्यसको प्याटर्नै छैन? ठिक छ। अनि यो भयो ग्रुप 3। अनि यो ग्रुप फर्स्ट र ग्रुप सेकेन्ड को प्याटर्न चाहिँ हुन्छ, तर ग्रुप फर्स्ट र ग्रुप सेकेन्ड चाहिँ किन छुट्याउनु पर्यो? यदि प्याटर्न हुन्छ भने एउटैमा राख्दा त हुन्थ्यो नि त। ग्रुप फर्स्टको एक हिसाबको प्याटर्न हुन्छ, ग्रुप सेकेन्डको अर्को हिसाबको प्याटर्न हुन्छ, त्यही भएर छुट्याएर राखिदिएको छ। यसमा पढ्दाखेरि हामी एक हिसाबले पढ्छौँ। फर इक्जाम्पल यो ग्रुप 1को छ भने ग्रुप 1को लागि हामी इआरले पढ्छौँ नि त, यसको एक हिसाबको नियम छ, त कुन हिसाबको नियम छ त्यो अहिले पछि थाहा हुन्छ। अहिलेको लागि एक तरिकाको भनेपछि बुझौँ है त, एक तरिकाको नियम छ। नियम यसमा एक तरिका आउँछ, ग्रुप 2मा के आउँछ? को तरिका आउँछ, अनि ग्रुप 3मा तरिकै आउँदैन, यादै गर्ने। ठिक छ, ग्रुप 1 ग्रुप 2को कन्सेप्ट के रहेछ भने थाहा पाइयो?
बुझ्यो। ग्रुप 1मा भनेपछि इआर लागेको गराउन भयो, ग्रुप 2मा आइआर भयो, भनेपछि ग्रुप 3मा इरेगुलरको अर्को भयो प्याटर्न।
हो, त्यसको प्याटर्न, त्यसको भर्ब त छुट्याउन सकिन्छ के हुन्छ इन्डिङमा भनेर, आरई आइआर ओआइआर, तर त्यसको प्याटर्न कन्जुगेसनमा पत्ता लाग्दैन, कसरी जानुहुन्छ त्यो याद गर्नुपर्छ है त।
हुन्छ।
ठिक, आजको हाम्रो अब्जेक्टिभ के हो भन्दाखेरि ग्रुप 2को भर्बहरूले एक एक ठाउँमा राखेर त्यो पढ्ने, पढेपछि थाहा हुन्छ नि त यो ग्रुप 2को हो, यसको कन्जुगेसन यसरी गर्नुपर्छ भनेर नियम हामी पछि पढौँला। तर एक ठाउँमा राखिदिएपछि सबको एउटै ढाँचामा लान पाइयो नि त, लाइक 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 यस्तो तरिकाले लान पाइयो नि त यो फर्महरूलाई, हो कि होइन? एक तरिकाले यसलाई verb 2, verb 3, verb 4 बनाउन पाइयो कि पाइएन? पछि एउटा ग्रुपमा गएपछि या सजिलो हुने भयो नि त होइन?
त्यही भएर आजको अब्जेक्टिभ यो हो, ग्रुप टूलाई एक ठाउँमा राखेर हामी पढ्छौँ र त्यसलाई के पढ्ने नेपालीमा अनि त्यसको मिनिङ अङ्ग्रेजीमा के हुन्छ, फ्रेन्चमा के हुन्छ, त्यो पढौँला है त। फर इक्जाम्पल, अब तिमी एउटा पूजन बुढो अनि समृद्धि पनि तिमी दुईजनाले के गरेर एउटा नयाँ कपी निकालेर एउटा नोट, नयाँ टपिक देऊ, नोट प्याड हुन्छ कि कहाँ हुन्छ, र त्यसमा माथि नाम लेख भवेल अथवा साउन्ड, ठिक छ? अनि ओयुलाई के पढ्ने हामी?
ओयुलाई
होइन?
मेरो त लेखेको छैन।
छैन, हेर त सुन ब्रो, ओयु छ नि, ओयु, यसलाई हामी के गर्छौँ, पढ्छौँ उ।
उ।
उ लेख कपीमा। अनि नाच्न तिमी भन त, भिआरलाई के पढ्ने? भीलाई?
भ।
भ। भिआर अनि भी एउटै हो। भिआर आयो भने उही भ, अनि भी आयो भने उही। अनि आईलाई ई, उ भी, अनि आरलाई भन, आरलाई के गर्छौ भन न, घ। अनि के हुने भयो? उभिग, उभिग, उभियो, मान्छे उभिहाल्छ नि पढ्दा पढ्दै, उभिग, ठिक छ? उभिग भनेको फ्रेन्चमा पढ्नु पर्यो यसलाई, उभिग। पूजनबाट बुझ्यौ?
एकचोटि फेरि भन्नु त।
ओयुले गर्दा उ, उ, अनि भीले गर्दा भ, नेपालीमा सेम भयो नि त। अनि भिआर आउँदाखेरि नि भ हुन्छ, भी आउँदाखेरि नि भ हुन्छ, बिएच आउँदाखेरि, बिआर आउँदाखेरि नि भ हुन्छ। तर अहिलेको लागि भिआर आउँदाखेरि भ, ठिक? अनि आई आउँदाखेरि ई, हामी की पढ्दाखेरि केआई पढ्थ्यौँ नि त। जस्तै कि केआई हुँदाखेरि नेपालीमा हामी की पढ्थ्यौँ नि त, त्यस्तै भिआई आउँदाखेरि के हुनु भयो? भी, ठिक छ? यहाँसम्म आयो। अनि आरलाई के भन्नु पर्यो? ख।
ख।
भन त, आरलाई?
ख।
घ, घ।
घ।
घरको याद आयो क्या? घ। उभिग।
उभिग।
उभिग means to open. समृद्धि ठिक छ?
हजुर, ठिक छ।
नाच्ना ठिक छ? नाच्ना त भनिसक्यो। मनिका ठिक छ होइन? उभिग?
ठिक छ।
उभिग मिन्स टु ओपन, ठिक छ होइन? अनि त्यसपछि अर्को कसले ट्राई गर्छ? ल मनिकाले ट्राई गर्छ, गर है त। पी भनेको पी भनेको प नै हुने भयो होइन?
प।
भन न मनिका।
प।
अनि ई, प, प। अनि ई को माथि ड्यास छ नि हाम्रो यो, त्यसलाई के पढ्छौँ?
ए।
ए। पे, अनि आरलाई
पे, घ, घी हुन्छ होला, फेगी, फेगी।
घी, घी, अनि फेरि अर्को
पे घिग।
पेघिग मिन्स पेरिस, टु पेरिस। कसैलाई खत्मै गरिदिन्छ। पेघी, फेगी, पेघिग टु पेरिस, ठिक छ। अनि यो फ्रेन्च भयो, यो हाम्रो नेपाली प्रोनाउन्सिएसन भयो अथवा त्यसको प्रोनाउन्सिएसन भयो, यो भयो इङ्ग्लिस। बुझ्यो नि ब्रो? कुरा समझमा आइरहेछ? यो लेख त तिमी ई ड्यास आयो भने ए गर्ने, ठिक छ? ई ड्यास आयो भने ए गर्ने भन्ने लेख है त भवेलमा साइडमा, पछि यो आउँदै गर्छ अनि लेख्दै गरौँला।
हुन्छ।
अनि अर्को आयो समृद्धि, तिम्रो ट्राई गर त तिमी अब। पिओएलआइआर।
पिओलाई ओ।
पिओ भनेको ओ।
ओ अनि
ओ अनि एलबाट
ले, ली नै भइहाल्यो नि होइन र?
ओली।
अनि घ, पोलिग।
पुलिस त होइन नि, पोलिग, ठिक छ। पोलिग means to polish, polish गर्नु पर्यो। पोलिग हल्का हल्का मिल्न खोजिरहेको छ है फ्रेन्च र इङ्ग्लिस। आरलाई एसएच, एसएच भन्नु पर्यो होइन, पोलिग, ठिक छ? कुरा समझमा आइरह नि?
Polig means to polish. अब टु पनिस, टु पनिस नाच्न तिमी ट्राई गर त। PUNIR try गर त नाच्न तिमी।
पीबाट प, युएनबाट उ।
ट्राई गर न पहिला। पी भयो, पीबाट प, युबाट
उ, उ।
उ, एनबाट न।
न।
अनि ट्राई गर्दै जाऊ। उ।
आईबाट ई, आरबाट घ।
उनी, आईबाट आई क्या, उनी।
घ।
पुनिग, पुलिग, पुनिग, पुलिग सँगै राखेर पढ्नुपर्छ, अलिअलि मिल्न खोजिरहेछ। पुनिग, पुलिग, to punish, to police. Punish गर्दा त अलि दुःख लाग्छ, पुलिस गर्दाखेरि हल्का दुःख राम्रो देखिँदै जान्छ होइन। पोलिग, पुनिग, कस्तो नाम जस्तो सुनिया चाहिँ पुनिग। ल समृद्धि, तिमी यो ट्राई गर्दा अलि हार्ड होला। सुजन ठिक छ नि, यति सजिलो सजिलो थियो, त्यही भएर मैले त्यसमा केही फोकस गरिनँ। बुझिया नि यो दुइटा?
खोइ के हो के भइरहेछ मेरो छुट अगाडि एकैचोटि कहाँ आइपुगेर होला।
होइन होइन, कुन बुझिएन? यो दुइटा माथिको बुझ्यो? दुइटा
बुझ्यो। अँ, त्यो त बुझ्यो।
कुनै त लेख्नु पर्यो नि त आफै, जस्तो कि ओयुलाई त ऊ लेख्नु पर्यो नि त, भोलि याद गरेर आउने थाहा हुन्छ। भिआरबाट भ, अनि आईबाट आई र आरबाट जिएच, उभिग हो कि होइन? त्यसमा केही दिक्कत छ?
छैन।
अनि त्यसपछि पीबाट प, ईबाट ईको माथि ड्यास आयो भने ए गर्ने, लेख्नु पर्यो, गोका गर्नु पर्यो सुरुमा। पे, पे भयो नि त यताबाट, अनि आरबाट घ, अनि आईबाट ई, पे घी अनि घ, आरले फेरि घ, ठिक छ?
अँ, त्यो ठिक छ।
अनि त्यसपछि पीबाट प, ओबाट ओ, ओ, अनि एलबाट ल, अनि आईबाट ई, पोली, अनि आरबाट घ, पोलिग भयो होइन?
अँ, पोलिक।
यति बुझ्यो?
अँ, बुझ्यो त्यो त।
राम्रोसँग बुझ्यो कि बुझिएन?
बुझ्यो। अब फेरि एकचोटि त हेर्नुपर्छ भिडियो फेरि रिपिट गरेर।
अहिले फ्लो फ्लोमा गइरहौ नि त। अनि पीबाट प, युबाट उ, एनबाट न, अनि आईबाट नि, पु नि, अनि आरबाट घ, के हुने भयो?
पुनिग।
हो, पुनिग भनेको टु पनिस है त। समृद्धि, तिमी ट्राई गर त आरबाट। आरबाट, आरबाट के हुन्छ?
म्युट गरेर बोल्दै रहेछु। आरको घ।
घ।
आरको घ भएन, अनि ए को घा के हुँदैन?
हो, ठिक ठिक छ। आर पछि घा भयो नि त, अनि बढ्दै जाऊ।
घा भयो, अनि अब के हो यस्तो? एफ भने त फ भइहाल्यो।
एफ सँग आर आयो भने त्यो पनि फ नै हो क्या। बीसँग आर, एफ आर भयो भने फ।
अनि
एआईबाट के हुन्छ?
एआई, त्यो माथिको टुप्पीले केही फरक पर्दैन नि होइन?
केही फरक पर्दैन।
आ, त्यो त आ हुन्छ नि।
सुजन ब्रो, एआई आयो भने सँगै त्यसलाई ए पढ्ने, लेख त तिमी।
ए।
एआई आयो भने ए पढ्ने है त, भए लेख्नु पर्यो। अगाडि बढ फेरि। सिएच आयो भने?
च।
सिएच आयो भने स है त।
ए स, स, सरी स। क्याटको स, स्याट भयो जस्तै। ओके, स अनि इग, गफा से गफे स।
भनेपछि अनि स भएपछि स आयो, अनि घ के हुने भयो? घा फे सी घ भन न।
घा फे सिग।
सिघ, सिघ, घा फे सिघ, घा अलि छुट्टै छुट्टै गरिदिउँ है फेरि। घा अनि
घा फे सिग।
घा फे सिग, घा फे सिग। यो रिफ्रेस भइरहेछ कि मान्छे बोर भइरहेछ यार? घा फे सिग।
वर्डले पुरै।
घा फे सिग, ठिक छ है त।
सुजन ब्रो बुझ्यौ नि? हेर है त, आरएबाट घा, एफ आरबाट फ, अनि एआईबाट ए, घा फे, अनि सिएचबाट स, अनि आईबाट सी, अनि आरबाट फेरि घ, घा फे सी घ, घा अनि योबाट घा, अनि एफआरबाट फे, अनि सी, अनि घ, घा फे सी घ। बुझ्यौ नि सुजन ब्रो?
बुझे बुझे दाइ।
ल है त, घा फे सी भनेको टु फ्रेस। अब फ्रेस पढेर बोर भइहाल्छ, त्यो छुट्टै कुरा हो, तर फ्रेस हुनु पर्यो है त। घा फे सी। अब फेरि अर्को नसना, तिम्रो पालो अब भन त। भन त नसना। घा
ले।
यो लसँग इएन आयो भने हामी के रुल पढाएको थियौँ?
ए।
अ पढ्ने भनेर होइन? सुजन ब्रो तिमी अर्को भवेल कपीमा लेखिहाल, इएन सँगै आयो भने अ पढ्ने, ठिक छ?
हुन्छ।
अनि त्यसपछि फेरिबाट टीबाट
त,
टीबाट त, तराजुबाट त, घा ती, अनि आरबाट फेरि होइन, के हुने भयो टोटल भन त?
काल ल
घालो घालो तिघ, घालो तिघ, घालो तिघ, घालो तिघ मिन्स टु स्लो डाउन। स्पिड अलिकति स्लो डाउन गर्नु पर्यो भनेर घालो तिघ है त, घालो तिघ, घा के हुने भयो? छुट्टा छुट्टै पढाउँ त, घा अनि यलबाट ल, अनि टिआईबाट टी, अनि घ, घाला ती घ भनेपछि आरबाट घ भनेपछि घा, एल इएनबाट सँगै आएपछि के हुने भयो? ल, अनि टिआईबाट ती, अनि आरबाट फेरि घ, घाला ती घ, टु स्लो डाउन। बुझ्यो समृद्धि?
बुझ्दैछु।
कति बुझ्दैछौ? कति पर्सेन्ट? पर्सेन्टमा भन्नु पर्यो क्या, न्युमेरिकल नम्बरसँग आउने भयो नि त। 10मा नम्बर देऊ त, कति बुझ्यौ?
7।
7, 70%। Sujan bro, what is your score? Sujan bro?
मेरो
स्कोर कति छ? नेगेटिभ त गएको छैन नि।
मेरो त 3 छ।
त्यही त, यो के बकवास भइरहेछ यार, कहाँ फसिहाले जस्तो त भएको छैन नि।
म पहिलाको भिडियो हेरेर मात्रै हेर्छु, फेरि रिपिट गरेर के हो के हो भइरह।
यस अहिले बस्दै जाऊ, बस्दै जाऊ।
अहिले बस्छु, बस्न त।
लेख्दै जाऊ। इएन वाला लेख्यौ नि, इएन भनेको अ
अँ, त्यो लेखेँ, अँ लेखेँ।
हो, त्यो लेख्यो भने के हुन्छ? अनि त्यो बिस्तारै बिस्तारै आउँछ, किनभने हामी त अब 2-3 महिनादेखि पढिरहेको, तिमी डाइरेक्ट आयो नि त, त्यही भएर हल्का तिमीलाई। तर यो स्टार्टिङ त स्टार्टिङ नै हो, तर हाम्रो बेस चाहिँ बनिसकेको छ नि त, त्यही भएर। नसना, तिमी कति पर्सेन्ट बुझिरहौ? नसना?
हजुर।
कति पर्सेन्ट बुझ्यौ माथिको?
10मा 9।
9। हाई छ त। मनिका त बुझिहाल्यो होइन?
बुझे।
मनिका त प्रो भइहाल्यो नि। ल फेरि अर्कोमा हो। ल मनिका, तिमी पनि ट्राई गर ल। आरबाट, यो तलबाट, आरबाट
आर
बाट घ होइन?
घ भयो, अनि ई भनेको ए भयो, अनि घे भयो,
घ हो,
अनि एफ भनेको फ भयो, अनि एल भनेको ल भयो, ई भनेको फेरि ए भयो नि त, अनि ले भयो, अनि सिएचआइआर भनेको चाहिँ सिघ, गेफ ले सिघ।
हो, ठिक।
घेफ्लेसिग हैन? घेफ्लेसिग 110% बुझे जस्तो भयो त। घेफ्लेसिग हैन? Fast fast.
सबैले यसलाई ब्रेकडाउन गर्दै गर्यो भने मिल्दो रहेछ क्या।
त्यही त मैले त्यही तिमीले ठ्याक्कै त्यसरी नै भयो। एफबाट घे, आरईबाट घे, एफबाट फ,
आरबाट घ भयो, ईबाट ए भयो, अनि एफबाट फ भयो, एलबाट ल भयो, ईबाट फेरि ए भयो, अनि सिएच भनेको स भयो, अनि के अरे आई भनेको ई भयो, आर भनेको ग भयो। त्यसरी मिलाउँदाखेरि।
अनि सी भनेको स भनेको सी भयो हैन? अनि आइआर भनेको I र आर भयो। घ ए घ। सुजन ब्रो, अब ब्रेकडाउन गर्दा इजी भइरह। घे ले सी घ। ठिक छ समृद्धि? ठिक छ? Are you getting?
ठिक छ, यस।
यस, एकदम दुखी तरिकाले बोलिरहेको छु त तिमी। यस। माथि पनि छुट्याइदिएर उ हैन, अनि नि अनि घ भयो हैन। यता नि छुट्याइदिउँ त। घ प ए सी घ फे सी घ हैन। अनि यता आऊ त यलबाट के हुने भयो? इएन छुट्याउनु पर्यो। इएन को छुट्टै लेख है त ब्रो। ल अ कंसको माथि अ हुन्छ नि, कंस, त्यो वाला। ठिक ल यसमा हो। अब समृद्धिको पालो आयो। समृद्धि तिमी ट्राई गर यता हैन। अनि यो ट्राई गर त। आरई
आरई को घे।
घे ठिक छ।
जे ओ को जो।
घे
ए जे ज भयो जे को।
आरई को घे भयो। जे को
ज।
जे को ज अनि ओ यु को
उ।
उ
अनि घ।
अनि घ हैन।
आइआर को घ।
घ। आई को ई, ई अनि आर को घ।
ए ओके।
जे जु इग, जे जुइग, जे जुइग नै जे भनेको छु। घे जु इग।
घे जु इग। ओके।
घे जु इग। बुझ्नु पर्यो, ठिक छ?
ठिकै छ।
जे जु इग। हाँ फंस गए हम। चलो ठीक है। नाच्ना नाच्ना तिम्रो पालो भयो त।
आरए को घा।
घा।
अनि एलइएन को ल।
घा। यल को ल।
अनि इएन को अ।
ल अनि यसको अ आइहाल्यो, त्यसलाई स्किप गरिदिउँ। अ लमै समाउँछ। अनि टी को टी अनि घ हैन?
घ ल टिक।
घालती गलती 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 जस्तो देखियो त यो। घ ल टी घ, घ ल टी घ, गलती गलती। ठिक छ समृद्धि, are you getting?
यस, यो त अघि भर्खर गरेको त, दुईटा वर्ड अगाडि।
To slow down होइन? ठ्याक्कै थाहा पायो त मैले। हेर्दै हेर्दै त्यसलाई हटाइदिन्छु है त। ठिक?
यस, ठिक।
त्यसपछि यसमा हो अब सेकेन्ड पार्ट।
यो पार्ट 2 अफ ग्रुप 2, अर्को पार्ट है त। अब यसलाई चाहिँ के पढ्ने भन्ने भयो। ल मनका तिम्रो पालो आयो। घ आरईलाई
घे।
यो आरसँग ई आयो भने त्यसलाई त्यो साइलेन्टै हुन्छ होइन?
म।
इमा होइन।
ए ए ई माथि छैन छैन।
आरसँग होइन होइन होइन, ठिक छ ठिक छ, भन्दै जाऊ। इएम आयो भने के गर्ने? सुजनबाट तिमी लेख, इएम पनि लेख। इएन लेखेको थियौ अघि, अहिले इएम पनि त्यही क्याटेगोरीमा राख त।
अ।
अंशको अ जस्तै यो इएम के इएम इएन एएम एएन त्यो वाला भनिदिइरहनु।
अ।
इएम।
इएम यो वाला इएम सँगै आयो भने अ पढ्ने।
क। फ। लिग।
घ।
गफलिग।
अनि पीबाट प, अनि यलबाट
पीबाट प के फ? प होइन?
प्ली।
पीबाट।
हो, पीबाट प, घ।
प के फ?
पिआर भयो भने फ, पीबाट प।
ए होइन, पी भयो भने फ, पी पी भयो भने फ, पिआर भयो भने भ।
फेरि सच्याउ त। पी भन्यो भने पैसावाला प।
पी भन्यो भने फ, अनि पिआर भयो भने भ होइन?
बिआर भयो भने भ।
पिआर कि बिआर?
पहिला पिआर, क्यानाडावाला पिआर, फ्रेन्चवाला पिआर भयो भने फ।
त्यो भयो भने भ होइन?
फ फ, फ्रेन्चवाला फ हो।
फ। मैले त्यो के अरे नोटमा उल्टो गरेर रहेछु अघि फोटोमा पनि। अब पिआरलाई फ बनाऊ है, मैले भ लेखाएर रहेछु।
हो, ठिक छ ठिक छ। एडिट गरेर राम्रोसँग फेरि अर्को पठाइदेऊ न त, के भएन।
पिआर भनेको फ भयो, अनि पी भनेको चाहिँ के भन्यो रे?
प प।
भ।
प प, पैसावाला प के।
ए उल्टो गरिरहेछु नि त मैले, त्यही भएर।
ए ओके ओके, अरू अरूलाई पनि विचार गर्दा हुन्छ। पी भनेको पैसावाला प, अनि ली भनेको ल ठिक छ, अर्को पनि।
त्यही हो, मिस्टेक भएछ। पी भनेको प भयो।
अनि अरू भन त, यल भनेको?
म कहाँ पुगेको थिएँ रे? ए पी भनेको प भयो, एल भनेको ल भयो, ली लिग।
ली। अनि घ।
ली अनि घ।
टोटल के हुने भयो? घप्लिग। घपला।
घपला गर भने जस्तो।
ल प्रचण्ड पुष्पकमल दाहाल, तिम्रो अङ्कल घपला गर्यो। विधि दाहाल।
म चिन्दिनँ त्यसो भए त।
होइन होइन, तिम्रो आफन्त भने होइन।
चिन्दिनँ घपला गरेको भने त भनेको नि।
नत्र त तिम्रो सम्बन्ध त छँदैछ छुट्टै।
अँ छ छ।
घप्लिघ, ठिक छ? ठिक छ होइन? बुझ्यौ सुजन ब्रो? सुजन ब्रो?
प भनेको
मैले त के बुझ्ने हो र?
I'm already clear. Nothing to understand.
म हेर्ने मात्रै हो अहिले त।
हामी त हेरेको हेरै।
ल ठिक छ। आर भनेको घ के, कस्तो नबुझ्ने हो र? आर भनेको घ, इएम भनेको अ घ, अनि प भनेको प आइहाल्यो, ली भनेको ली आइहाल्यो।
अर्को क्लासमा अनि कहाँ, अर्को क्लासमा कहाँ यस्तो पढाएको छ त अनि?
अर्को क्लासमा त जसवी अनि
अनि त्यही त, अनि म त त्यस्तै होला भनेर जोइन भएको नि। अनि यहाँ त कहाँ घर के रह अनि।
घर किन्ने कुरो भइरहेको छ यहाँ।
यो क्लास रन भएको कति भयो?
यो भयो होला 2 महिना।
ए राम राम राम, अनि उता 2 दिन हुँदैछ।
अनि तिमी हेरेको हेरै।
त्यही त।
त्यही पनि यो भनिरहेको नि त, भन्दा भन्दै तिमीले पनि थाहा पाउँछौ
होइन ठिक छ, गराउनु न गराउन त म हेर्छु।
घप्लिक, ठिक छ, घप्ला भयो। घप्लिक मिन्स टु फिल है त। याद पनि गर्दै जाउँ है त, जसलाई ठ्याक्क बकास याद आउँछ त्यो याद गर्दै बस्नु न त हुन्छ। अब कसको पालो? नसँग पालो। ल ट्राई गर त अर्को। नच्न। हेलो।
आरबाट घ, ईबाट ए, युबाट उ, के, उस, इग।
घे। घे, उ, सी अनि घ। ल नाच्न।
प्रो भइसक्यो त सिद्ध भनेर। गेउ गेउसी देउसी भैलो हो क्या हो यो? भन त के हुने भयो टोटल? टु सक्सिडको के हुने भयो?
गेउसिक।
To succeed. ठिक छ, मिल्यो, मिलिहाल्छ नि, पार्ट पार्ट गरेर पढेपछि भइहाल्छ क्या। घेउसी, ठिक छ, देउसी घेउसी घेउसी होइन। अर्को आऊ त आरओ। अब कसको पालो? समृद्धिको भन त समृद्धि।
आरको घ भइहाल्यो होइन, ओयु को उ,
उ,
अनि जी को ग ग, अनि आई को आई भइहाल्यो। त्यसैले अनि आरको त घ भयो। सो
I र घ, यो भन्ने भयो होइन?
गु घिग।
नसना तिमी यसमा डिफल्ट पत्ता लगाउँदा उसले के मिस गर्यो? अथवा मोनिका, जसलाई समाजमा आउँछ थोरै मिस्टेक।
मैले एकचोटि मैले चाहिँ घु घु गिग।
घु
गिग।
गिघ, उसले त घु गिग त भनेकै छ त, मिस्टेक के गर्यो उसले?
कस्तो मिस्टेक? मैले त के
देखेनौ? नाच्न तिमी देख्यौ?
जिएच के गरे?
जी आई छ यो।
घ भयो, अनि ओ र यु भनेको उ भयो, जी भनेको ग भयो,
अनि
आई भनेको ई भयो, आर भनेको घ भयो।
यो त सिम्पल उसले भन्यो, तिमीले नि भन्यो। यसमा के मिस्टेक देख्यौ नाच्न तिमी पनि? जीसँग आई र ई आउँदाखेरि त्यसलाई के पढ्ने? जी।
ए जीबाट ज पर्छ।
ज पढ्ने।
ए त्यो चाहिँ मलाई थाहा थिएन ल।
हो हो हो।
जीसँग आई र ई आयो भने ज पर्ने।
हो है त, नोटमा पूजन ब्रो लेखिहाल है त। यो जीसँग आई र ई आयो भने ग नपढेर त्यसलाई ज पढ्ने।
भनेपछि गुझिग घुजिग
घुजिग।
ए
टु ब्लस, यो त ब्लस गर्ने वर्ड छैन यार, यो त मान्छे बोर भइहाल्छ यार घुजी गरेर। जघुजी भन्दाखेरि you're blushing भन्छ नि, जघुजी, अनि के हुन्छ जघुजी, ऊ कन्फ्युज भइहाल्छ। मलाई के भयो भने अब म त एकदम हाँसिरहेको छु, यस्तो एकदम नराम्रो वर्ड किन सुनाइरह मलाई। जघुजी, ठिक छ, जघुजी बुझ्यौ? अर्को सुजन ब्रो तिमी ट्राई गर यो सबबाट, यसबाट, यसबाट।
मलाई भनेको?
तिमीलाई भनेको हो। यसबाट भन न।
यसबाट
नेपालीमा भन न, यसबाट के पढाएको छौ नेपालीमा?
स।
स, अनि एबाट आ।
आ।
ठिक छ, कुरो हुँदैछ है अब। सा, अनि यलाईबाट
ली।
ली। के सालीको याद आयो क्या? साली। अनि आरबाट घ।
आरबाट घ।
सालिग।
सालिग।
त्यस्तो गाह्रो पनि छैन कि तिमी जति माइन्डमा राखेको थियौ नि। सालिग, ठिक छ। टु डर्टी, यो सालिगसँग केही सोचिहाल्यो भने यो अलिकति हाम्रो समाजमा डर्टी भनेर बुझ्नु पर्यो कुरो है।
यो हामीले आरको घी भनेर चाहिँ कसरी त्यो अगाडि रिलेट होला होइन अगाडिको टपिकहरूसँग?
आर भनेको घ पढ्ने।
आर भनेको घ भनेर यो चाहिँ अगाडि रिलेट भएर हो।
रिलेटिभिटी थ्योरम लागिरहेछ आइन्स्टाइनको, E equal to MC square. फेरि पछाडि जानु पर्यो पास्टमा। ठिक छ। अब कसको पालो आयो? नाच्न तिमी ट्राई गर। यस भनेको?
स।
स। ई भनेको?
ए।
ए। पी भनेको?
प।
अनि एएन भनेको?
अ।
अ भनेपछि त्यसलाई स्किप गर्दा हुन्छ। स, से, प अनि ओयु भनेको? भन त।
उ।
उ। स, पु।
एक।
ई अनि ग।
ग।
के हुने भयो? सपुइग, सपुइग।
सपुइग।
साँप सपेरा वाला कुरा आयो त्यहाँ। सपुइग।
अनि यो ई चाहिँ हामीले पढ्नु पर्दैन यसमा?
उ ई के भन्यौ? आईको त आयो नि त।
ई चाहिँ पढ्नु पर्दैन। अनि एसई स हुन्छ।
से भने त मैले से।
से हो अनि होइन, स भनेको थियो।
ए, स भनेको थियो, फेरि भनौँ है त। से पुइग, सेपुइग, सेपुइग, सेपुइग भन त। सेपुइग। यताको ई र यताको ईमा डिफरेन्स है। यताको ई भनेको साइलेन्ट हुन्छ, तर यताको ई भनेको ए हो। सेपुइग, सेपुइग है त, होइन? अब अर्कोमा आऊ। अनि ल, पूजनबाट तिमी ट्राई गर त। यस भनेको?
स।
स। ई भनेको?
ई।
ई भनेको ए होइन?
ए। ई भनेको ए, अँ, ई भनेको ए।
अनि भी भनेको?
भी।
भ। भी भनेको भ। अनि आई भनेको?
आई भनेको ई।
भी, भी। आई भनेको आई नै के, क र का की हुन्छ नि, की, के आई भनेको की, त्यस्तै यता नि भिआई भनेको भी।
माथि अनि तर फेरि आई भनेको ई लेखेको होइन र भर्खरै?
कुन बेला?
यो माथि आइआर छ ठाउँमा ब्लसमको क्या।
यो बेला भनेको? हो, ई। ल ठिक छ, हो, यसरी लेख्नु पर्यो पहिला। यता सबमा त्यही गरिदिनु पऱ्यो होइन। ई ठिक छ। अब त्यस्तै भन त, त्यस्तै भन त, ठिक भन्यो।
अनि आर भनेको घे, घी।
घ मात्र।
ए, घ।
लाग्यो तिमीलाई। सेभिग।
सेभिग, सेभिग।
सेभिग, करेक्ट। सेभिग।
सेभिग।
सेभिग। अलिअलि आउन थाल्यो नि।
खै हो कि हो कि हो कि जस्तो।
त्यो नगर यो क्या ब्रो, ब्रो, टेन्सन नलिऊ, बिस्तारै हुन्छ, एक दिनमा आउने कुरो पनि होइन नि त।
त्यो छैन।
त्यो पनि तिम्रो लागि एकदम स्लो डाउन गरेर गएर हो नि त, त्यो पनि त कुरो हो। ल अब पढ त। कसको पालो थियो? मन्काको। पढ त। यस भनेको?
एस भनेको स। ए हो।
ठिक छ, स भनेको यस।
स। अनि टी भनेको त, टियु भनेको टु। हँ?
स ओ छ नि त यहाँ, यो वाला भनेको।
ए, मैले चाहिँ तलको पहिल्यै नोट बनाएर बसिसकेँ रहेछु क्या, त्यही भन्न लाएर रहेछु। लु है। S SORTIR
हो, भन त के हुने भयो?
सो सोग तिग।
सो घ टी घ।
सोग तिग।
सोग तिग, सोग तिग। ठिक छ। अब कसको पालो आयो? नाच्नाको। ट्राई गर्दा तिमी।
एस भनेको
स।
अनि टी भनेको
त।
अनि यु भनेको
उ।
एस टु। अनि त्यसपछि पी भनेको
प अनि ए।
ई भनेको ए।
पे।
पे। अनि एफ भनेको एफ भइहाल्यो। अनि एफ I भनेको
फी। ए।
ई अनि ए। अर्को वाला ट्रिपल ए हुन्छ फेरि यहाँ। यो भनेको ई हो, डबल ई भनेको ई अनि ए भनेको ए, एना वाला ए, एना मिरर वाला ए। भनेपछि के हुने भयो?
स्तुफिए।
स्तुपेफिए।
स्तुपेफिए।
स्तुपेफिए means to stone. ठिक छ?
फेरि भन न।
एस तु
एस सुरुबाट के एस भनेको स भयो हैन? अनि टियु
भनेको तु भइहाल्यो,
भनेको सतु भयो हैन?
सतु अनि
सतु पी भनेको प भयो, पी भनेको पे भयो हैन?
ए।
अनि एफ भनेको फ भयो, अनि आई भनेको ई भयो, अनि सतु फी एग के हो?
ए इआर रहेछ, यो ग्रुप फर्स्टको परेछ, इआर आएको छ यहाँ। सतुफिए केही छैन, पढ्ने बेला यस्तै पढ्ने है त। सतुफिए।
सतु सतु पे खै त?
पे किन आयो?
पी।
सतु पे फिए।
सतु पे फी
ए।
अनि लास्टको ए घ चाहिँ हुँदैन है यसमा चाहिँ साँच्चै। सतु सतु पे
फिए।
पिए।
सतु पे फिए। सातु पनि पिउनु पर्यो, त्यसको फी पनि तिर्नु पर्यो। सतु पे फिए। समृद्धि ट्राई गर त, के भयो यसको प्रोनाउन्सिएसन?
सतुपे सतुपे फी ए। सतुपे फी ए।
ठिक छ। सातु पियो, फी तिर्यौ?
छैन।
ए फी ए तिरेनौ? ल है त, म बिल पठाइदिन्छु। सतुपे फी, ठिक छ। टु स्टोन। अर्को ट्राई गर्ने पालो समृद्धिको। पहिले होइन, ऊ ब्रदरले गर्न दियो। ब्रदर टिम ट्राई गर त।
यो म माथि कन्फ्युज भयो क्या अहिले। आरको किन घ घे भएन, घ घ भएन?
ए इआर सँगै आयो भने ए पढ्ने।
इआर सँगै आयो भने ए हो।
ए
ओके
ठिक। ल यो ट्राई गर त ब्रदर तिमी। यस भनेको हो ठिक।
स उ
उ सु
भ
ब भन न, बीबाट ब।
ब अनि आई भनेको ई,
ई,
आर भनेको घ।
फ्रेन्च पढ्न परेगा। सुबे
घ होइन,
बी अनि घ।
सुभिग।
सुबी।
सुबी।
सुबी बी आइछ नि त। सुबिग।
सुबिग।
बिग। त्यसो बिग होइन, सुबी। एकजना बिहानको क्लासमा एउटा केटीको नाम थियो सुब्बु, सुब्बु, सुबी छ यहाँ। सुबी अनि घ, सुबिग।
सुबी
ठिक छ। टु अन्डरगो, कहीँ जानु पर्यो अन्डरग्राउन्ड हुनलाई। सुबिग, बिग होइन, बिग।
सुबी
अनि घ पनि पढ्नु पर्यो। सुबी। ल अर्को समृद्धि पनि पालो हो। एस
सु भयो होइन त्यो त एसयु को। अनि डबल एफ भयो नि फ भयो होला त्यो।
अब होला।
डबल एफ को पनि फ नै हुन्छ होला भनेको कि।
भन्देऊ न एक लट हुन्छ भनेर।
फ भयो त्यो होइन डबल एफ को।
अनि
सुफी।
आईको ई।
सुफी।
सुफिगी भयो।
सुफी, ई चाहिँ साइलेन्ट हुन्छ है ब्रो, ई चाहिँ लास्टमा आयो भने साइलेन्ट हुन्छ अथवा है त।
अनि घ।
सुफी, सुफी र फकिर, सुफी र फकिर हुने भयो है त, सुफी, ठिक छ।
कस्तो मुस्लिमको नेम पढे जस्तै भयो, सुफी।
हो?
सुफिग।
अब नुहाएर नुहाऊ है भोलि।
सुफी।
मुस्लिमको नाम पढेर नुहाउनु पर्यो नि त अब।
आमा, यो दादा त कस्तो हुँदो रहेछ। आया।
कोही छैन नि हाम्रोमा। ल ठिक छ है त, यतिकै मजाक गरेको, मेरो साथी धेरै मुस्लिम छ, सरफराज मुस्लिम, सरफराज आलम मुस्लिमै छ। ल अब कति भयो? 9:04 भयो। ल अब गफ गरेर बसौँ एकछिन। बुझ्यौ नि? यो र यो दुइटा भएन आज कि अर्को पनि पढ्ने कि के छ विचार? मेरो मुख दुखेर
आजलाई यति इनफ।
इनफ गर्दै बिहानदेखि बोले बोले।
बिहानको क्लासमा चाहिँ के पढ्यो आज?
आज गफ गरेर बसी यार।
पास्ट त्यो पास्ट टेन्सहरू पढेको हो।
आज 5 to 6 वाला क्लासहरू राखेको थियो त्यहाँ युट्युबमा। 5 to 6 वाला क्लास थियो नि त बिहानको होइन, आज अहिले आजको, अनि त्यो चाहिँ राखेको त्यहाँ।
ए त 8 to 9 को होइन?
8 to 9 को मर्निङवाला होइन, एउटा दाइ आएको थियो। आफ्नो दुःखभरि कहानी सुनाइरहेको थियो कि मिस्टेक नगर, मेरो 3 महिना मात्र बाँकी छ, अब म मेरो 507 भन्दा पोइन्ट माथि गएकै छैन, पिआरको कटअफ 530 आइरह, 520 आइरह, मेरो एज पनि गइरह।
ए 507 त नेपाल गए पनि आइहाल्छ नि स्कोर, एलएमए रिड्युस भएपछि त, पोइन्ट घटाएपछि त।
अनि यस्तो छ उस्तो छ कुराहरू भन्दै बसिरहेको थियो। अब अन्त दुःखभरि कहानी सुनाऊ, अरू पनि सुन्दै गर्छ, केही मिस्टेकहरू गर्नबाट अलिक बचिन्छ भनेर अब फ्रेन्च गर्नु पऱ्यो भनेर आइरहेको थियो।
ए
अब ठिकै छ, गर्नु आउनु।
507 भएको मान्छे डराउनु पर्दैन।
किन?
होइन, एलएमएको त घटाएपछि आउँछ कि 500सम्ममा झर्छ पोइन्ट त।
ए एलएमए घटेपछि आउँछ, अब त्यही त कुरो छ हौ।
500 अहिले कति छ? 521 को अस्ति आएको छ, अब आउँदाखेरि 515सम्ममा आउँछ होला जस्तो लाग्छ। एलएमए घट्यो भने त आउँछ 505तिर त।
नम्बर अफ एप्लिकेन्ट पनि धेरै छ नि त। नम्बर अफ एप्लिकेन्ट पनि बढ्यो क्या, किनभने यहाँ धेरै मान्छे छ, हरेक दिन कति एप्लिकेसन आइरहेको थियो भनेर भनिरहेको थियो, अपलोड भइरहेको थियो प्रोफाइल हरेक दिन।
23,000 कि कति होला, 500 प्लस।
त्यस्तै त्यस्तै छ। फ्रेन्चको अल्टरनेटिभ छैन, अनि त्यही भएर गर्नु पऱ्यो भनेर ठिकै छ, गर्नु। कुरो त्यो गम्भीर छ भन्ने कुरो भइरह।
मेरो पनि 2 वर्ष त बाँकी छ अब त।
हो।
एक वर्ष त भइसक्यो नि। आफै
कस्तो फिल हुँदो रहेछ टाइम अलिकति? कति
पहिला टेन्सन लाग्थ्यो, आजकल त टेन्सनै लाग्दैन ए भन्ने भइसक्यो।
होइन? नाइस। त्यही त नि, त्यसो टेन्सन लिएर केही हुँदैन।
टेन्सन लिएर के गर्ने त, झन् आफैलाई तनाव त्यो।
हो, र टेन्सन नलिएर पनि केही हुँदैन।
गर्ने कुरा गर्दै जाने हो, अब भयो हुन्छ नभए हुँदैन भन्ने नि।
त्यही त।
कति भयो तपाईँ उता ब्रोको चाहिँ?
के चाहिँ मेरो अब सकिँदैछ।
वर्क पर्मिट के आएकै छैन वर्क पर्मिट?
मेरो सकिँदैछ क्या वर्क पर्मिट।
कहिले सकिँदैछ? इन्भिटेसन आयो?
पिआरको सिटिजनसिपको इन्भिटेसन आएको छ।
इन्भिटेसन आइसक्यो?
अब म सिटिजनसिप लिउँ कि नेपालको लिउँ भनेर सोचिरहेको छु, म विचार गर्दै।
एलन मस्कले त सिटिजनसिप घटाइदिन आँटेछ।
हो।
अहिले उ त्यो के अरे लिबरल उ त्यो फेड उ त्यो के अरे त्यो सिग्नेचर गरेर 33,000 कति पुगिसक्यो अरे त्यो रद्द गराउन क्या।
उसको सिटिजनसिप।
क्यानेडियन सिटिजनसिप रह नि त एलन मस्क।
हो।
त्यत्रो डेन्जर गरिसकेको छ इलोन मस्कले, त्यसो के र गराउँछ, नियमै चेन्ज गरिदिन्छ, संविधानै चेन्ज गरिदिन्छ त्यहाँको।
अब क्यानाडाको त ट्रुडोलाई गभर्नर के भन्नु भनेर होला नि रिसमा।
ठिक छ, अरू कसैको दुःखभरि कहानी छ भने सुनाऊ।
काम छैन, त्यही हो।
काम छैन नि?
काम छैन, एक वर्ष भइसक्यो बेरोजगार भएको।
हो? कसै कसैले फ्रेन्ड रिक्वेस्ट पठाएर कुरा गर, कसैले के के साथी बनाऊ, नेटवर्क बनाऊ, कसैले हेल्प गर्न सक्छ।
अब फ्रेन्ड रिक्वेस्ट होइन, यहाँ ऊ सिटिजनसिप वालालाई फसाउनु पर्छ जस्तो।
फसाउनु पर्छ जस्तो ब्रो, कसैको लिङ्क छ भने पठाइदिनु पर्छ समृद्धि बहिनीलाई। ठिक छ।
एलन मस्कलाई पठाउँदा हुन्छ रिक्वेस्ट।
कति न फेरि उताबाट उ गर्ने जत्तिकै मान्छे पनि अलि अप्रोचेबल भन्नु नि।
अब सिटिजनसिप त्यसकै कुरा भइरहेछ अनि त्यही भएर नि।
सोच्नु पर्छ क्या, एकदम ठुलो। तर ऊ क्यानाडा युएस गइसक्यो न त हुन्थ्यो पठाउन। ठिक हो, कोही छ भने यो ट्रुडोहरूको छोराहरू छैन
के अरे?
त्यसलाई पठाऊ। जस्टिन ट्रुडो त ऊ जाने भइसक्यो, अब त्यसलाई पठाएर काम छैन।
अब कार्नीलाई पठाउँदा हुन्छ।
फेरीलाई पठाउँदा हुन्छ। फेरीको छोराहरू प्रोफाइल यसो सर्च गर त।
फेरिले जित्दैन होला।
म एउटा स्टोरी सुनाउँछु है, बडा इन्सपाइरिङ छ र बडा दिमाग लगाएर गरेको स्टोरी छ है। के सुजन पौडेल कि कुन पौडेल नाम थियो त्यो ब्रोको। त्यो के गरेछ नेपालबाट भन्दाखेरि पहिल्यै टार्गेट के म यो कलेज जान्छु भनेर एकदम आइएल्स पढ्ने क्या, प्लस टूमा पढाइ गर्दै गर्दा यो 3-4 चोटिमा 7.5 ल्याएको छ आइएल्स। अनि आफ्नो प्रोफाइल यसो तगडा सगडा बनाएर एकाउन्ट सेकाउन्टमा पैसाहरू हालेर सिधै गएछ पढ्न, एकदम ठुलै क्याम्पसमा गएछ क्या युएसको। होइन। अनि त्यहाँ गएर अनि त्यसको फर्स्ट काम के हो भन्दाखेरि कुन कुन हाई प्रोफाइल भएको व्यक्तिको छोराछोरी यहाँ पढिरहेछ भनेर पुरा सबसँग इन्ट्रो गर्दै बस्दा बस्दै एकजना पत्ता लाग्यो कि यो ब्रो डब्लुटिओको प्रेसिडेन्टको छोरा हो भनेर, बुझ्यौ?
बाफ्रे अँ।
अनि त्योसँग नजिकी बढाउन थाल्यो, एसाइनमेन्ट गरिदिने, उसको गरिदिने होइन, यताउति गरिदिने, अनि सँग जाने चिया खाना भन्ने, यताउति एप्रोच गर्दा गर्दै साथी भयो। अनि फोर्स गरेर एक दिन के गर्यो भन्दाखेरि कि मलाई डिनरमा बोला न भनेर उसलाई साथीलाई भनेछ। अब साथीले भन्यो ल नि त एक दिन आइजा भनेर टाइम निकालेर, अनि एक दिन टाइम उसको थाहा पायो कि यो दिन म जाँदै हुँ भनेर। अनि गर्दा गर्दै गर्दा गर्दै वर्ल्ड ब्याङ्कमा पोस्ट खुल्या रहेछ क्या। अनि ब्रोले चाहिँ सिधा त्यहाँ एप्लाई गरेर, अनि डब्लुटिओको प्रेसिडेन्ट हो नि त यो, अनि त्यसको घरमा गएर उसँग उसको फादरसँग कुरा गरेर मलाई त्यहाँ रिफर गरिदिनु भनिदिएको छ क्या, भनेको छ क्या। अनि गेस्ट आएर अनि साथीको छोरा, मतलब साथीको आफ्नो छोराको साथी भएपछि त उसले मिल्छ नि त हल्का भन्नलाई एटलिस्ट, अनि उसले पनि कन्सिडर गर्छ नि त, ऱ्यान्डम कोही होइन आफ्नै छोरा जस्तै भनेर बुझ्छ नि त। अनि उसले रिक्वेस्ट गरेर यताउति गरेर रिफर गराएको छ, ठिक छ। अहिले त्यो ब्रो वर्ल्ड ब्याङ्कमा काम गर्छ।
वाह।
त्यो थिङ्क बिग, एम्बिसियस हुनुपर्छ होइन, तर अब त्यो कसरी फ्लो गर्न सकिन्छ, त्योलाई कसरी गर्न सकिन्छ त्यो पनि साइडमा सोच्दै जानु पर्यो। नभए एउटा यो फ्लोमा गएपछि लाइफभरिको उन्नति प्रगति भनेको एउटा पिआर मात्र हुन्छ यदि भयो भने, ठिक छ? त्यसरी सोच्नुपर्छ है त। अनि बल्ल केही गर्न सकिन्छ, नत्र के हुन्छ?
काम छैन।
काम छैन। रेकर्डिङ स्टप गरिदिनु पर्यो।